यही थियो होइन हिजो? छवटा लगातार अन्तर भएको बिजोरा सङ्ख्याको औसत 20 भए सबभन्दा ठुलो सङ्ख्या कति हुन्छ? हामीले यहाँसम्म पढेको थियो हिजो कि लगातार अन्तर छ वा लगातार सङ्ख्या छ भने औसत के हुन्छ त? ठिक बिचको मान हुन्छ। कतिवटा सङ्ख्या? 1, 2, 3, 4, 5, 6। जब लगातार अन्तर हुन्छ र लगातार सङ्ख्या हुन्छ भने ठिक बिचको मान नै के हुन्छ त? औसत हुन्छ। यहाँसम्म पढ्यो। सङ्ख्या छवटा हो। हेर्नुहोस्, यहाँ हेर्नु छैन, यहाँ जतिवटा सङ्ख्या हो त्यतिवटा टिप्ने। 1, 2, 3, 4, 5, छवटा छ, छवटा टिप्यो। अब लगातार अन्तर छ वा लगातार हो भने ठिक बिचको मान नै के हुन्छ त? औसत हुन्छ। अब औसत बराबर कति दिएको हो त? यहाँ हेर्नुहोस् त, 20। औसत बराबर 20 दिएको हो। तर यहाँ हेर्नुहोस् त, यो सङ्ख्या बेजोरा हो र ठिक बिचमा परिरहेको पनि छैन भने यो सङ्ख्या ठुलो सङ्ख्या कसरी निकाल्ने त? त्यसको लागि मैले हिजै नोटमा लेखाएको थियो, सेम भए -2 र +2 गर्ने, विपरीत भए -1 र +1 गर्ने। यहाँ हेर्नुहोस् त, समान अन्तर हो सङ्ख्यामा। कस्तो अन्तर हो? समान अन्तर हो अथवा लगातार हो भने ठिक बिचको मान नै के हुन्छ त? औसत हुन्छ। अब ठिक बिचमा त औसत 20 भयो। यहाँ मात्रै हेर्नुपर्ने कुरा के हो त? समान अन्तर भएको सङ्ख्या कस्तो हो त? बेजोडा हो र औसत कति हो त? 20 हो। हेर्नुहोस्, सङ्ख्या बेजोडा हो र औसत कति हो त? 20 हो। सेम फेस आयो कि विपरीत फेस आयो? विपरीत फेस आयो। सेम फेस हुन्छ, सङ्ख्या पनि जोडा र औसत पनि जोडा, यो सेम फेस भयो। सङ्ख्या पनि बिजोडा, औसत पनि बिजोडा, यो सेम फेस भयो। तर सङ्ख्या कस्तो हो त? बिजोडामा हो र औसत कस्तो हो त? जोडामा हो। यस्तो अवस्थामा सङ्ख्याबाट के गर्ने त? विपरीत भएमा -1 र +1 गर्ने। के गर्ने? -1 र +1 गर्ने। अब -1 र +1 कहाँबाट गर्ने? यो 20बाट -1 गऱ्यो भने कति आयो त? 19। यो 20मा +1 गऱ्यो भने कति आयो त? 21। यो दुवै बिचको दूरी कति हो त? 2। अब 2को दूरीले बढाउँदै जाने। 21मा 2 जोड्यो भने कति आयो त? 23मा 2 जोड्यो भने कति आयो त? 25। 19बाट 2 घटायो भने कति आयो? 17बाट 2 घटायो भने कति आयो? 15 भयो। अब क्वेसन थियो सबभन्दा ठुलो सङ्ख्या कति हो? सबभन्दा ठुलो सङ्ख्या कति हो त? 25। कुरा सिधो। अब यसैमा तपाईँहरूले बनाउनु त चारवटा बिजोडा सङ्ख्याहरूको औसत 19 भयो। यो क्वेसन बनाउनु छ। 19 भयो, सबभन्दा ठुलो सङ्ख्या कति हुन्छ? बनाउ त, कसले फास्ट बनाउँछ र? अनलाइनबाट पनि भन्नु पर्यो नि त। खै त कमेन्ट कसैले गरेन? जोइन पनि कोही छ कि छैन हौ? ल म गरिरहेको छु यहाँ। श्वेता टु एभ्रीवान 21 गल्ती हो र। सुन्नु, सङ्ख्या कतिवटा हो? 1, 2, 3, 4, सङ्ख्या चारवटा हो। सङ्ख्या कस्तो हो त? लगातार अन्तर भएको सङ्ख्याको कस्तो सङ्ख्या हो? हेर्नुहोस्, लगातार अन्तर भएको सङ्ख्या हो। त्यसको औसत कति हो त? 19। यहाँ लेखेँ मैले कति त? 19। अब ठ्याक्कै कुरा के बुझ्नु पर्दैन त? लगातार अन्तर छ भने ठिक बिचको मान के हुन्छ त? औसत हुन्छ। ठिक बिचमा मैले 19 लेखेँ। अब हेर्नु, सङ्ख्या कस्तो हो त? बेजोडा। औसत पनि कस्तो हो? बेजोडा। जब सेम फेस आयो भने के गर्ने त? -2 र +2 गर्ने। यसबाट -2 गऱ्यो भने कति आयो? 17। यसमा +2 गऱ्यो भने कति आयो? 21। अब दूरी हेर्नुहोस् त कतिको हो त? 4को। त्यहाँ 21 पछि कति आउँछ? 25। 17 भन्दा पहिला 13। कुरा सिधो। सबभन्दा ठुलो सङ्ख्या कति हो त? 25। ल अब म लास्ट क्वेसन दिइरहेको छु, बनाउनुहोस् त तपाईँहरू। यदि हेटाउनुहोस्, छवटा लगातार जोडा सङ्ख्याको औसत 20 भए सबभन्दा ठुलो सङ्ख्या कति हुन्छ?
ठुलो सङ्ख्या कति हुन्छ? निकाल्नुहोस् त। छवटा लगातार जोडा सङ्ख्याको औसत 20 भए सबभन्दा ठुलो सङ्ख्या कति हुन्छ? यसमा कतिजना कनेक्ट हो, कसरी हेर्ने? सङ्ख्या कतिवटा हो? छवटा। कस्तो सङ्ख्या हो? 1 2 3 4 5 6वटा सङ्ख्या लगातार सङ्ख्या हो। यदि लगातार भयो भने ठिक बिचको मान नै के हुन्छ? औसत। ठिक बिचमा के हो त? 20। अनि औसत बराबर कति भयो त? 20। अब यहाँ हेर्नुहोस् त, सङ्ख्या लगातार छ, सेम फेस हुन्छ भने के गर्ने? माइनस, सेम फेस हुन्छ भने -2 र +2 गर्ने। सङ्ख्या कस्तो हो? जोडा हो। औसत पनि कस्तोमा हो त? जोडामा हो। सेम फेस आयो भने -2 गऱ्यो भने कति आयो त? 18। र +2 गऱ्यो भने कति आयो त? 22। दूरी कतिको हो त? 4 को। त 22 4 26 4, यहाँ कति? यहाँ कति? 10। यहाँ चेकै गर्दै हो भने यदि सङ्ख्या लगातार छ भने अथवा दूरी बराबर छ भने A plus B by 2, A बराबर बी बराबर भके 40 बाई इक्वल टु आयो कि आएन? हामीले बनाएको कुरा के हो त? ठिक हो। ल अब यहाँसम्म हामी लगातारको कुरा पढिरहेको थियौँ, लगातारसम्म सिद्धियो हाम्रो। अब कुरा केमा आयो त? जब सङ्ख्या लगातार हुँदैन तब के गर्ने? पहिला म तपाईँलाई एउटा नम्बर दिइरहेको छु, यही नम्बरको आधारमा बाँकी रेस्ट सबै क्वेसन हामी बनाउँछौँ, टोटलको टोटल क्वेसन बनाउँछौँ, एउटै आधार हो। बस खालि यहाँ सङ्ख्या हेर्नुहोस् त, मैले 9 लेखेँ, 11 लेखेँ, 7 लेखेँ, 10 लेखेँ, 12 लेखेँ, यतिकै राख्नुहोस् त। अब यहाँ बुझ्नुहोस् त, यो सङ्ख्या लगातार छ। जब यो सङ्ख्या लगातार छैन भने हामीले त त्यसरी बनाउन मिल्दैन। तर एउटा कुरा हो, यदि सङ्ख्यामा आयो भने हामीले यसरी पनि बनाउन सक्छौँ। Average is equal to sum of total, average is equal to sum of total number by divided by sum of total number of observation divided by total number of observation. यानि कि सम is equal to कति आयो त? 9 प्लस 11 प्लस 7 प्लस 10 प्लस 12 भगे जम्मा कतिवटा हो त? 1 2 3 4 5, 5ले भाग गर्यो कति आयो त? 11 9 20, 20 10 30, 30 10 42, 42 7 49 बाई 5 इक्वल टु 9.8। कुरा क्लियर? ल अब यहाँ हेर्नुहोस्, पहिला एउटा क्वेसन म गर्छु, यदि प्रिटेस्ट पढिरहेछ भने यो क्वेसन बनाउनुहोस् त। यदि 20 18 15 21 र एक्स सङ्ख्याहरूको औसत 25 भए एक्स को मान कति हुन्छ? ल यदि 20 18 15 21 र एक्स सङ्ख्याहरूको औसत 25 भए एक्स को मान कति हुन्छ? यो नेपाल टेलिकम 2000, नेपाल टेलिकम 2081 प्रिटेस्ट 2082 मा सोधेको क्वेसन, लगभग फोर्थ लेभलको इक्जाममा यो क्वेसनहरू सोध्छ। यहाँसम्म बनाउँछ। यदि 20 18 15 21 र एक्स को सङ्ख्याहरूको औसत 25 भए एक्स को मान कति हुन्छ? यहाँ हेर्नुहोस् त, हामीले एभरेज इक्वल टु थाहा छ। एभरेज इक्वल टु के हुन्छ त? Sum by number, where average equal to कति दिएको हो त? 25। एभरेज इक्वल टु कति दिएको हो त? 25। सबै सङ्ख्याको सम गर्नुहोस् त, 20 प्लस 18 प्लस 15 प्लस 21 प्लस एक्स, जम्मा कतिवटा सङ्ख्या हो त? 1 2 3 4 5, 5ले भाग गर्यो। यतिकै 25 25 गुणा 5 इक्वल टु 20 15 35, 20 20 40, 20 60, 60 15 65, 65बाट गयो 64 बाई 5। यदि ठिक छ नि? 20 20 40, 20 60, 60 15 65, ठिक हो। 20 20 40, 20 60, 60 15 65, 64 प्लस एक्स, ठिक हो। ल यति त हाम्रो ठिक हो। अब यहाँ हेर्नुहोस् त, or x is equal to 74 plus equal to, हेर्नुहोस् है, अब 74 plus x equal to 125 हो। हेर्नुहोस्, यो एक्सलाई, यो 74लाई उता राख्छु भने माइनसमा जान्छ कि जाँदैन? 125 minus 74, 25 25 50 equal to x equal to 49। एक्सको मान कति हो त? 49। यो इजी क्वेसन हो। यो क्वेसनहरूमा म फोकस पनि गर्दिनँ यो पढाउनलाई, तर कुरा याद राख्नुहोस्, समग्रमा बनाउने के होइन, एभरेज इक्वल टु के हुन्छ त? Sum by number. जति पनि सङ्ख्या दिएको त्यो सबको के गर्ने त? जति भयो गर न, जोड घटाउ गुणा भागमा के छ र? जति पनि सङ्ख्या दिएको त्यो सबलाई के गर्ने त? सम गर्ने। 20, 18, 15, 21 र एक्सको सङ्ख्याहरूको औसत कति दिएको हो त? 25 दिएको भने ती एक्सको मान पत्ता लगाउनुहोस्। जुन एक्स हाम्रो सोधेको त्यसको मान के गर्नु भन्यो त? पत्ता लगाउनु। हामीले एभरेज इक्वल टु थाहा छ, एभरेज इक्वल टु के हुन्छ त? Sum by number. के हुन्छ? Sum by number. त एभरेज बराबर गिभन कति दिएको हो त? 25। अब जति पनि सङ्ख्या हो, average equal to sum of total number of observations, जति पनि सङ्ख्या त्यो सबको सम गर्ने। 20 plus x plus 15 plus 21 plus x, जम्मा कतिवटा सङ्ख्या? 1 2 3 4 5, 5ले भाग। यो 5 यता गयो भने के भयो त? इन्टु भयो। यो सबलाई जोड्यो भने कति आयो त? 74 प्लस एक्स आयो। 74 प्लस एक्स इक्वल टु 125। यो 74 यता गयो भने के भयो त? माइनस एक्स इक्वल टु कति आयो त? 51। कुरा क्लियर? यो कुरा आयो इक्जाममा भने ट्याक्क बनाइदिने, तर म यो सिकाइरहेको छैन, हुँदैन यो बन्दिने एक्जामबाट। अब जे भनिरहेको छु त्यो भन्छु। 21, 9, 7, 10, 13, 15, यहाँबाट एज्युम बनाउन सक्छौँ। जब पुरा सङ्ख्या गिभेन हुन्छ त्यहाँ हामी एज्युम गर्न सक्छौँ। पुरा सङ्ख्या गिभेन छैन भने कतिको हो त्यो सङ्ख्या त हामीले इमेजिन गर्न सक्छौँ र एक्समा के एज्युम गर्छौँ? बनाइरहेर बनाइरहेर। ल, सङ्ख्या यसरी आयो भने हामीले बनाउन सक्छौँ। एभरेज इक्वल टु के हुन्छ त? सम बाई नम्बर, यानि कि 9 प्लस 7 प्लस 10 प्लस 13 प्लस 15। यदि यसरी नै सङ्ख्या ठुलो ठुलो सोध्यो भने हामीले जोड घटाउ गुणा भाग गरेर नै के गर्छौँ त? बनाउँछौँ, यसरी नै बनाउँछौँ। तर यसरी हाम्रो क्वेसन थोरै आउँछ, यो सङ्ख्याहरूको औसत निकाल्नुहोस् यस्तो थोरै छ र। लोकसेवा भगे 1 2 3 4 5, जम्मा नम्बर कतिवटा? 5 गऱ्यो भने 10 9 19, 19 1 20, 20 6 26, 26 10 36, 36 प्लस 3 39, 39 1 40 8 44 भगे 5। एभरेज इक्वल टु कति आयो त? 8.8। एभरेज इक्वल टु कति आयो? 8.8। अब यहाँ हेर्नुहोस्, हामीले यो परम्परागत आधारमा बनाउनु परेन, अलिक एडभान्स तरिकाले बनाउनु पर्छ यो क्वेसन है। सुन्नुहोस्, हामीले यहाँबाट कुनै सङ्ख्या एउटा चुज गर्ने, कुनै सङ्ख्या चुज गर्ने अथवा आफ्नो दिमागमा कुनै सङ्ख्या एज्युम गर्ने, त्योसँग मतलब छैन। ल, म अब जे प्रोसेस सिकाइरहेको छु त्योमा एकदम कन्फर्म भएर, त्योमा एकदम कन्फर्म भएर कन्सियस भएर हेर्नुहोस्, एकदम कन्सियस भएर, किनकि त्यही नै आधार हो र बाँकी सब क्वेसन म त्यसरी नै बनाउँछु। कुरा क्लियर हो? जसरी म एभरेज इक्वल टु कति लिएँ त? 10 लिएँ, यहीबाट चुज गर्ने भने एभरेज इक्वल टु कति लिएँ त? 10 लिएँ। अब ध्यान दिएर हेर्नुहोस् त, यो 9 यो 10 भन्दा बढी छ कि कम छ? कम छ। कति कम हो? 1 कम हो। यो 7 यो 10 भन्दा बढी छ कि कम छ? कति कम हो? 3। यो 13 यो 7 भन्दा बढी, 10 भन्दा बढी छ कि कम छ? कति बढी हो? यो 15 यो 7 भन्दा बढी छ कि कम छ? कति बढी हो? 5। ल, कुरा क्लियर। अब हामीलाई थाहा छ एभरेज हेर्नुहोस्, प्लसमा आउँछ भने यहाँ जोड्ने, माइनसमा आउँछ भने यहाँ के गर्ने त? घटाउने। प्लसमा सल्युसन आउँछ भने यहाँ के गर्ने? जोड्ने। माइनसमा सल्युसन आउँछ भने के गर्ने? घटाउने। अब एभरेज इक्वल टु हामीले सब दिन थाहा छ कि एभरेज इक्वल टु के भयो त? Sum by number. अब यहाँ हेर्नुहोस् त, -1। अब एउटा कुरा आज दिमागमा राख्नुहोस्, यदि 1 बढ्छ तैपनि जम्मा सङ्ख्याले भाग गर्ने, 1 करोड बढ्छ तैपनि जम्मा सङ्ख्याले भाग गर्ने, 1 घट्छ तैपनि जम्मा सङ्ख्याले भाग गर्ने, 100 घट्छ तैपनि जम्मा सङ्ख्याले भाग गर्ने। किनकि औसत के हो त? बराबर भाग नै के हो त? औसत हो। र 1 घट्छ भने समग्र समूहबाट, समग्र समूहको लागि कति रुपियाँ घट्यो त? 1 रुपियाँ घट्यो। अब हामी यसलाई गर्छौँ, यसलाई एभरेज बनाउँछौँ। यदि प्लसमा आउँछ भने यहाँ के गर्ने? जोड्छौँ। यदि माइनसमा आउँछ भने यसलाई के गर्छौँ त? घटाउँछौँ। एभरेज इक्वल टु के हो त? Sum by number. -1 -3, जति पनि नम्बर हो त्यो सबको म के गरिरहेको छु त? सम गरिरहेको छु। -1 -3, +3 +5 बाई जम्मा सङ्ख्या कति हो? 5। अहिले नै गर्यो। 1 बढ्छ तै पनि जम्मा सङ्ख्याले भाग गर्ने, 1 करोड बढ्छ तै पनि जम्मा सङ्ख्याले भाग गर्ने, घट्छ तै पनि जम्मा सङ्ख्याले भाग गर्ने। जम्मा सङ्ख्या कति हो त? 5। अब यहाँ हेर्नुहोस् त, -3 +3 क्यान्सल, 5बाट 1 गयो, कति आयो त? 4 भाग्य 5, कति आयो त? 0 पोइन्ट, यहाँ मैले भाग गर्न गल्ती गरिदियो कि जोड्नमा 54 हुन्छ, 54 बाई 5 इक्वल टु 5 पोइन्ट 10.8। यहाँ हेर्नुहोस् त, 0.8 सल्युसन प्लसमा हो कि माइनसमा? प्लसमा हो भने जोड्ने, 10मा 0.8 जोड्यो भने कति आयो त? 10.8। सेम आयो कि आएन? आयो नि, हो, कुरा त्यही हो। अब तपाईँहरू आफ्नो नम्बर मनबाट म एउटा सङ्ख्या दिइरहेको छु, त्यो ठ्याक्कै बनाउँछ यो तरिकाबाट, एज्युमनरी मेथडबाट। 15 12 7 6 8 को औसत बनाउनुहोस् त। 15 12 7 6 8 बनाउन त सबले बनाउन सक्छ, तर एज्युम गरेर बनाउनुहोस्, किनकि बाँकी क्वेसन यसरी नै बन्छ। 15 12 7 6 8, 15 12 7 6 8। खै त कसैले कमेन्ट गरेर? यहाँ हेर्नुहोस्, कुनै नजिकको सङ्ख्यामा चुज गरिरहेको छु, यहीबाट चुज गरेँ मैले। कति चुज गरेँ? 12। औसत बराबर कति चुज गरेँ त? 12। यहाँ हेर्नुहोस् त, यो 12 भन्दा यो 15 बढी छ कि कम छ? कति बढी हो? यो 7 बढी छ कि कम छ? कति कम? यो 6 बढी छ कि कम छ? कति कम हो? यो 8 बढी छ कि कम छ? कति कम हो? 4। अब हेर्नुहोस्, सब सङ्ख्यालाई एक ठाउँ लेख्नुहोस् त, +3 -5 -6 -4 भाग्य 5। अब यहाँ हेर्नुहोस् त, 6 4 10 5 15, -15बाट 3 गयो भाग्य 5, कति आयो त? -12 बाई 5, कति हो त यो? -2.4। माइनसमा आयो भने के गर्ने त? घटाउने। माइनसमा आयो भने के गर्ने? इमेजिनरीबाट 2.4 घटायो भने कति आयो त? 9.6। एभरेज बराबर कति आयो त? 9.6। अब जेबाट तपाईँले बनाएको पनि एन्सर कति हुनु पर्यो त? 9.6। जसरी म एउटा मनबाट सङ्ख्या चुज गरेँ 15, ल 16, यसमा नभएको सङ्ख्या चुज गरिरहेको छु 16। आफ्नो मनले सङ्ख्या चुज गरेँ, के चुज गरेँ त? 16। यहाँ हेर्नुहोस् त, यो 15 भन्दा बढी छ कि कम छ? कम हो। कति कम हो? 1। यो 16 भन्दा बढी छ कि कम छ? कति कम हो? यो 16 भन्दा बढी छ कि कम छ? कति कम हो? यो 16 भन्दा बढी छ कि कम छ? कति कम हो? यो 16 भन्दा बढी छ कि कम छ? कति कम हो? 8। सबलाई एक ठाउँ लेखो, -1 -4 -9 -10 -8, 8 by 8 by 8 by 8 by 5। कति आयो त? 10 10 20, 20 12 -32 बाई 5, कति आयो त यो? -6.4। त्यही 6.4 गऱ्यो भने कति आयो त? 9.6। आउने भनेको के हो त? सेम हो। 1 लाख चुज गर्यो भने 1 लाखबाट त घटाउनु पर्छ नि त। कुरा क्लियर हो कि होइन? ल, अब यो पढ्नुको कारण के त्यो म क्वेसन लेखिरहेको छु। यो पढ्नुको कारण के त्यो म भनिरहेको छु। रामको 6वटा विषयमा औसत प्राप्ताङ्क 60 हो। उसको कपी रिचेक गर्दा पहिलो दुईवटा विषयमा दुई दुईले घट्यो र अन्तिम दुईवटा विषयमा छ छले बढ्यो भने उसको शुद्ध औसत प्राप्ताङ्क कति हुन्छ? ल यहाँ हेर्नुहोस् त, हेर्नुहोस्, रामको 6वटा विषयमा औसत प्राप्ताङ्क कति हो त? 60। उसको कपी रिचेक गरियो, यानि कि पहिला एसईको कपी चेक हुन्थ्यो भने पहिला कपी चेक गरेर दिन्थ्यो, त्यसपछि फेरि एउटा शिक्षक कहाँ आउँथ्यो, बाहिरबाट फेरि एउटा कपी चेक हुन्थ्यो, 3 पल्ट कपी चेक हुने प्रक्रिया हुन्थ्यो। अहिले त्यो छैन। म भन्न के खोजिरहेको छु त, प्रश्न केही हो, सल्युसन भनेको त्यही राख्ने। रामको 6वटा विषयमा औसत प्राप्ताङ्क कति हो त? 60 हो। उसको कपी रिचेक गर्दा पहिलो दुईवटा विषयमा दुई दुईले घट्यो र अन्तिम दुईवटा विषयमा कतिले बढ्यो त? 6 6ले बढ्यो भने उसको शुद्ध औसत प्राप्ताङ्क कति हो? अब यहाँ हेर्नुहोस्, त्यसमा पनि औसत एउटा चुज गरिरहेको थियो, यहाँ औसत दिएकै हो, औसत बराबर कति दिएको हो त? 60। सेम त्यही तरिका हो, औसत बराबर कति दिएको हो त? 60। प्लसमा आउँछ भने यहाँ जोड्छु, माइनसमा आउँछ भने यहाँ के गर्छु त? घटाउँछु। जम्मा कतिवटा हो सब्जेक्ट? 1 2 3 4 5 6। कतिवटा सब्जेक्ट हो त? 6वटा सब्जेक्ट। पहिलो दुईवटा सब्जेक्टमा के भयो त? दुई दुईले घट्यो। पहिलो दुईवटा सब्जेक्ट, एक पहिलो दोस्रो सब्जेक्ट यो भयो कि भएन? पहिलो दुईवटा सब्जेक्टमा दुई दुईले घट्यो, -2 -2, र अन्तिम दुईवटा सब्जेक्टमा के भयो त? 6 6ले बढ्यो, +6 +6। अब मैले के भनिरहेको छु त, एक घट्छ तै पनि जम्मा नम्बरले भाग गर्ने, एक बढ्छ तै पनि जम्मा नम्बरले भाग गर्ने। कुरा क्लियर हो? चाहे 1 करोड घट्छ तै पनि जम्मा नम्बरले भाग गर्ने, चाहे 1 लाख बढ्छ तै पनि जम्मा नम्बरले के गर्ने त? भाग गर्ने। जम्मा यो विषय कति हो त? 6, त्यही भएर 6ले भाग गर्ने। Minus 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 4 plus 4 equal to minus 4 plus 12 by 6 equal to plus plus नलेख्नु पर्ने 8 बाई 6। कति आयो त? 1.133। अब यो प्लसमा आयो भने यहाँ के गर्नु त? जोड्नु। 1.33, 61.33। कुरा क्लियर? ए अनलाइनको विद्यार्थीहरू बुझ्यो कि बुझेन कुरा? बुझ्यो भने कमेन्ट गरौँ न। बुझ्यो भने कमेन्ट खै गरेको त? ल ल अब म भनिरहेको छु, यहाँ मैले केही गरेन, विषय 6वटा हो, पहिले दुईवटा विषय दिएँ, पहिले दुईवटा विषयमा उसको 3 3ले घट्यो, कतिले त? 3 3ले घट्यो, र अन्तिम चारवटा विषयमा 6 6ले बढ्यो भने शुद्ध औसत प्राप्ताङ्क कति हुन्छ बनाउनुहोस् त। औसत प्राप्ताङ्क बराबर 50 दियो यहाँ। ल यो बनाउनुहोस् त। पहिले दुईमा 3 3ले, अन्तिम चारवटामा 6 6ले। पहिले दुईमा 3 3 50। शुद्ध औसत प्राप्ताङ्क कति हुन्छ? कहाँ हेर्नुहोस्, म क्वेसन पढिदिन्छु। रामको 6वटा विषयको औसत प्राप्ताङ्क 50 हो, उसको कपी रिचेक गर्दा पहिलो दुईवटा विषयमा 3 3ले बढ्यो र अन्तिम चारवटा विषयमा 6 6ले बढ्यो। अङ्क बुझ्नु, 3 3 अङ्कले बढ्यो, अङ्कले बढ्यो र अन्तिम चारवटा विषयमा 6 6ले बढ्यो भने उसको शुद्ध औसत प्राप्ताङ्क कति हुन्छ? ठिक छ, चेक गर्दा। ल ऊ बनल कि इमेजिनरी से कता ऊ बनल कि है पग्ला गेल छ सब, जे आयो जुन जोगे आयो कानै चिरेको, जे आयो ज्ञानै ज्ञानै दिन थाल्ने हो, जुन जोगे आयो कानै चिरेको हो। हेर्नुहोस् त, त्यो रामको 6वटा विषयमा औसत प्राप्ताङ्क कति हो त? 50 हो। उसको कपी रिचेक गर्दा पहिलो दुईवटा विषयमा कतिले बढ्यो त? 3 3ले घट्यो र अन्तिम 6वटा विषयमा के भयो त? 6 6ले बढ्यो। उहाँलाई केहीसँग मतलब छैन, औसत बराबर कति दिएको हो त?
50 दिएको। कतिवटा विषय? 1, 2, 3, 4, 5, 6। पहिलो दुईवटा विषयमा के भयो त? 3 3 ले घट्यो र अन्तिम चारवटा विषयमा के भयो त? 6 6 ले बढ्यो। एक बढ्छ तै पनि जम्मा नम्बरले भाग र दुई बढ्छ तै पनि जम्मा नम्बरले भाग। ल 6 ले भाग गर्यो। यहाँ त -3 -3 कति भयो त? -6। 6 चौका 24 प्लस 24 बाई 6 इक्वल टु 18 बाई कति आयो त? 50 प्लस 3 इक्वल टु। कुरा क्लियर? ल क्वेसन यस्तो हुन्छ, म पनि कहाँ पढेको हुन्छु क्वेसन जो अप्सन दिन्छु, क्वेसन हेर्नु पर्दैन, बुकबाट हेर्ने, यसरी कन्टेन्ट हेर्ने, यहाँ लेख्ने, त्यसपछि सल्युसन गर्ने, त्यस्तो कहाँ छ र मेरो तरिका? ल अब म के भनिरहेको छु सुन्नुहोस्, त्यो कुरा एकदम ध्यान दिएर सुन्नुहोस्। तपाईँ पसल जानुभयो, कहाँ जानुभयो त? पसल जानुभयो 500 को नोट लिएर। कतिको नोट लिएर? 500 को नोट लिएर। तपाईँले सामान खरिद गर्नुभयो। के खरिद गर्नुभयो? सामान खरिद गर्नुभयो। सामान तपाईँले खरिद गर्नुभयो कतिको त? 120 को। तपाईँलाई फिर्ता कति चाहिन्छ? तपाईँलाई फिर्ता कति चाहिन्छ? 380 चाहिन्छ। तर पसलेले तपाईँलाई 390 दियो। हेर्नुहोस्, एकदम क्रिटिकल कुरा भनिरहेको छु म। तपाईँ पसल जानुभयो कतिको रुपियाँ लिएर त? 500 को रुपियाँ लिएर, र तपाईँले सामान खरिद गर्नुभयो कतिको त? 120। तपाईँलाई फिर्ता कति चाहियो त? 380। तर पसलेले तपाईँलाई कति दियो त भुलवश? 390। अब यो हिसाब गलत छ कि छैन? गलत छ। अब शुद्ध गर्नको लागि तपाईँले पाएको रकमबाट घटाउनु पर्छ कि बढाउनु पर्छ? घटाउनु पर्छ। जतिले बढेको त्यति के गर्नुपर्छ त? घटाउनु पर्छ। पुरा समग्रमा के भनिरहेको छु म, यदि बढ्छ भने घटाउने। अब मानौ तपाईँले मात्रै 370 फिर्ता दियो त तपाईँको हिसाब गलत हो कि? त अझै रुपियाँ चाहिन्छ कि चाहिन्न? कति चाहिन्छ? 10 रुपियाँ। त तपाईँले जति रुपियाँ दियो त्यसमा 10 रुपियाँ के गर्नुपर्छ त? एड गर्नुपर्छ। मैले यो क्वेसनको लागि मात्रै भनिरहेको छु, घटेको हुन्छ भने जोड्ने र बढेको हुन्छ भने के गर्ने त? घटाउने। यो प्रश्नको लागि म भनिरहेको छु। प्रश्न लेख्नुहोस् त, हेर्नुहोस् त, यसरी नै बुझ्नुहोस् कुराहरूलाई। अनि म्याथको पुरै प्रोपर सल्युसन कसले गर्न जान्छ र? आइक्यू पढिरहेको छु न, स्मार्ट बनाउ न, इन्टेलिजेन्स क्वार्टाइल त्यसको नाम हो। ल उषाको 5वटा विषयमा औसत प्राप्ताङ्क 50 हो। यदि ठिकै हो, धेरै भयो। यदि शिक्षकले भुलवश 73 को सट्टा 37 अङ्क दियो भने उसको शुद्ध औसतको प्राप्ताङ्क कति हो? यसलाई दुई तरिकाले म बनाउँछु। एउटा तपाईँको कन्टेन्ट बुकमा होला र तपाईँहरूले पढ्दै आएको होला त्यो तरिका, एउटा मेरो तरिका। सुन्नुहोस्, एभरेज इक्वल टु के हुन्छ त? Sum by number. Sum equal to के हुन्छ त? Average into number. कुरा क्लियर हो? ए हेर्नुहोस् त, पाँचवटा विषयमा नम्बर इक्वल टु कति आयो त? 5। पाँचवटा विषयमा उसको औसत कति हो त? 50। यानि कि पाँचवटा विषयमा उसले कति अङ्क ल्यायो त? औसतमा 50 अङ्क ल्यायो। कति अङ्क जम्मा ल्यायो त? 2500 अङ्क ल्यायो। कुरा क्लियर? 250 अङ्क ल्यायो। कति अङ्क ल्यायो त? 250 अङ्क ल्यायो। उसको कपी एउटा शिक्षकले चेक गरेको थियो, टिचर पुरानो र बुढो थियो, उसको चस्मामा अलि समस्या आएको कारण उसले 73 अङ्क उसलाई दिनुपर्ने थियो, तर उसलाई दियो कति? 37। कुरा यतिकै याद राख्नुहोस्, जति दिनुपर्ने छ त्यसलाई के गर्ने त? प्लस गर्ने, जति दिएको हो त्यसलाई के गर्ने त? माइनस गर्ने। म सुरुबाटै कुरा भनिरहेको छु। एभरेज इक्वल टु के हुन्छ त? Sum by number, where number हामीले दिएको नम्बर बराबर कति हो त? 5। औसत बराबर कति हो त?
50। त एभरेज इक्वल टु के भयो त? Sum by number. Sum equal to के भयो त? Average into number. अब दिमागमा यतिकै फिट राख्नुहोस्, सङ्ख्या र औसत दिएको हुन्छ भने सम निकाल्ने, योग निकाल्ने। के निकाल्ने? योग। यो कुरा म बारम्बार चर्चा गर्दैन। सङ्ख्या र औसत दिएको हुन्छ भने के निकाल्ने? योग निकाल्ने। पाँचवटा विषयमा औसतमा 50 अङ्क ल्यायो भने पाँचवटा विषयमा जम्मा कति अङ्क ल्यायो उसले त? 250 अङ्क ल्यायो। तर एउटा विषयमा उसको गलत गरिया हो, 73 अङ्कको सट्टा उसलाई कति अङ्क दियो त? 37 अङ्क मात्रै दियो। जति अङ्क दिएको हो त्यो के गर्ने त? जोड्ने। जति अङ्क हुनुपर्ने हो त्यो के गर्ने त? जोड्ने। जति दिएको हो त्यो के गर्ने त? घटाउने। जति अङ्क हुनुपर्ने हो त्यो के गर्ने त? जोड्ने। जति दिएको हो त्यो के गर्ने त? घटाउने। कुरा क्लियर? अब यहाँ हेर्नुहोस् त कति आयो त? जम्मा कति आयो त? 286। अब हेर्नुहोस् त सम बराबर कति आयो त? 200। शुद्ध सम, उसको शुद्ध प्राप्ताङ्क बराबर कति आयो त? 286। अब भनिरहेको छ उसको शुद्ध औसत कति होला त? शुद्ध अङ्क बराबर यानि कि सहीमा उसले कति अङ्क ल्याएको हो त? 286। नम्बर बराबर हामीलाई थाहा छ कि छैन? 5। एभरेज यहाँबाट बन्छ कि बन्दैन? एभरेज इक्वल टु के भयो त? Sum by number. कुरा क्लियर हो? सम बराबर शुद्ध सम बराबर कति हुन्छ उसको? 286 भाग्य 5। 5 25 को 5 हात लाग्यो 3, 6 5 30 हात लाग्यो कति त? 5 25 5 25 25 को 5 हात लाग्यो कति त? 3 7 5 35, 35 को 5 हात लाग्यो 1, 57.2। उसको शुद्ध औसत बराबर कति हो त? 57.2। बुझेको छैन भने फेरि सुन्नुहोस्। एभरेज इक्वल टु के हुन्छ त? Sum by number. Sum equal to के हुन्छ त? Average into number. यहीलाई मैले क्रस मल्टिप्लाई गरेको छु। यहाँ पाँचवटा विषयमा उसले कति अङ्क ल्याएको हो त? पाँचवटा विषयमा औसतमा 50 अङ्क ल्याएको हो त। नम्बर बराबर 5, औसत बराबर 50, नम्बर बराबर कति त? 5। पाँचवटा विषयमा औसतमा 50 अङ्क ल्यायो भने पाँचवटा विषयमा जम्मा कति अङ्क ल्यायो त? 250। अब मैले के भनिरहेको छु, जति हुनु पर्ने त्यो के गर्ने? प्लस, र जति दिएको हो त्यो के गर्ने त? माइनस। मैले गरिदिएँ, सबै गरेर कति आयो त? 286। अब शुद्ध औसत बराबर उसको कति हो त? शुद्ध अङ्क बराबर कति हो त उसको? 286। र नम्बर बराबर कति हो त? 5। यहाँ औसत बन्छ कि बन्दैन? बन्छ। शुद्ध अङ्क बराबर भगे जम्मा नम्बर कति? 286 भगे 5 भनेको कति आयो त? 57.2। अब यो भयो तपाईँको बुकको तरिका। मैले के गर्छु त, अहिलेसम्म जति पनि पढाएको छु मैले भनेको छु एउटै तरिकाबाट गर्दैछु। तपाईँले एउटा कुरा विचार गर्नुहोस् त, तपाईँको अङ्क 73 थियो र तपाईँले 37 अङ्क दियो, त तपाईँको अङ्क घटाएको हो कि बढाएको हो? अङ्क घटाएछ भने औसत पनि त घटेको होला नि। जब कम पैसा दिन्छ त अझै लिनुपर्छ नि त हिसाब सुध गर्नको लागि। यहाँ औसत बराबर कति दिएको हो त? 50। तपाईँलाई थाहा छ अङ्क घटाएको हो कि बढाएको हो? तपाईँको अझै अङ्क चाहिन्छ कि चाहिँदैन? हो त जब घटाएको हुन्छ भने के गर्ने त? प्लस। घटाएको हुन्छ भने के गर्ने? सिधा लजिक भनिरहेछ नि, जति तपाईँको अङ्क टिचरले एक अङ्क कम जोडेको हुन्छ भने तपाईँले आफै कपी गएर त्यसमा एड गराउँछौ कि गराउँदैनौ? त्यही कुरा तपाईँको अङ्क जब घटाएको हो भने यहाँ के गर्ने त? प्लस। तपाईँको अङ्क बढाएको हुन्छ भने के गर्छ शिक्षकले? माइनस। त तपाईँको अङ्क घटाएको यहाँ के गर्यो? प्लस। यो के हो? औसत हो। त यहाँ प्लस पनि के गर्नुपर्छ? औसत। प्लस पनि के गर्नुपर्छ? औसत। यहाँ सिधा कुरा भयो, 73 हुनुपर्ने 37 दियो, कति आयो त? कति आयो त? कति आयो त एक्स्ट्रा? 36। कति आयो? 36। यसलाई नै औसत बनाइदिन्छु। सम इक्वल टु कति सम गल्ती गर्यो त? 36। नम्बर बराबर कति हो त? 5। एभरेज इक्वल टु के हुन्छ त? Sum by number. 36 भगे 5 इक्वल टु कति आयो त? 7.2। त्यही 7.2 जोडिदिने, यहाँ कति आयो त? कुरा बुझ्नमा आयो कि आएन? कुरा बुझ्नमा आयो कि आएन? मैले फेरि पनि भनिरहेको छु, तपाईँको औसत जति दिएको छ एउटै तरिकाबाट बनाइरहेको छु, विचार गर्नुहोस्। जति तपाईँको औसत दिएछ त्यो के गरेँ मैले? लेखिदिएँ। अब हेर्नुहोस् त, तपाईँको 73 अङ्क हुनुपर्ने थियो, तर तपाईँले दियो कति अङ्क त? 37 अङ्क दियो। तपाईँको घटाएको छ कि छैन? जब घटाएको हो भने अझै अङ्क लिनु कि नलिनु? लिने त भने जोड्ने, जोड्यो। अब औसतमा औसतै जोड्नु पर्छ नि त, त्यही औसत जोडिरहेको छ। हेर्नुहोस् त, 73 अङ्कको सट्टा 37 दियो, कति अङ्क गलत गरिदियो त? 36 अङ्क कम गरिदियो। त्यही 36 अङ्क कम गरेको कारण मैले यसलाई औसत बनाइदिन्छु। 36 अङ्कलाई औसत बनायो भने कति आयो त? 7.2। अहिले जोडिदिएस्, जति आयो त्यो जोडिदियो, कति आयो त? 57.2। पुरा क्लियर हो एकदम मजाले सबैलाई? ल अब म यहाँ 60 दिइरहेछु।
यहाँ 38 दिइरहेको छु र यहाँ 83 दिइरहेको छु। दुईटै तरिकाबाट बनाउन सक्छौँ, तर जुन मन पर्यो त्योबाट सहजै बनाउन सक्ने तरिका जाने। जति भए बनाउने। मेरे मन ये बता दे तू किस ओर चला है तू, क्या पाया तूने लिखो के, क्या ढूंढ रहा है तू, जो है अनसुने जो है अनकहे वो बात तुझ में बता। यहाँ हेर्नुहोस् त, अब म स्टार्ट गरौँ त। हेर्नु, जति औसत दिएछ त्यहाँ मैले ट्याक्क लेखेँ एउटै तरिका अनुसार। अब हेर्नुहोस्, यसको अङ्क 38 हुनुपर्ने दियो, यसको अङ्क कति त 83 दियो, कति त 83 हुनुपर्ने कति त 38 दियो, कति त 83। यसको अङ्क बढायो कि घटायो? किनकि 38 अङ्क मात्रै 83 दिँदै थियो, एहन होइ छै लोकसेवामा यसरी भयो भने मजा आउँछ नि त, फेरि भाइ फेल हो नि त। अङ्क 38 मात्रै हो, दियो कति त 83। अङ्क बढायो कि घटायो? बढायो भने शुद्ध गर्नको लागि के गर्नुपर्छ त? माइनस। पुरा क्लियर? अब यहाँ हेर्नुहोस्, कति बढायो कति घटायो। यो औसत हो भने औसतै घटाउनु पर्छ। यसको अङ्क कति हो त 38, तर दियो कति 83। घटाउको रुल त यही हो, ठुलोबाट सानो घटाउने। एकै मिनटमा भन्छ सर। कति भयो त? 45। यसलाई नै औसत बनाइदिनुहोस्। 45 जम्मा नम्बर कति हो त? 5। कति आयो त? 9। त्यही 9 घटायो भने कति आयो त? 51 भयो। ल धन्यवाद।